थेसो परिवार बिच अब यो सेमिफाइनल खेल सुरु हुँदैछ। जित्ने टिम फाइनल पुग्नेछ। पोल एबाट साङ्गालाई पराजित गर्दै म्याग्दी सेमिफाइनलमा प्रवेश गरेको थियो भने थेसो परिवारले पर्वत समाजलाई पराजित गरेको थियो। सर्भिसमा म्याग्दीको लागि गङ्गराज। पहिलो अङ्क थेसोले प्राप्त गरेको छ। नम्बर 1-0 छ। रबिनको स्पाइक थियो, राम्रो स्पाइक थियो म्याग्दीबाट। नियन्त्रणमा छ बल। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 1 बराबर छ। ओ विष्णु भाइ यहाँ आऊ के त, माडा बस यहाँ। पुनः म्याग्दीलाई अङ्क नम्बर 2-1। भाइलाई के चाहियो अर्को छोड, आफ्नो हालत परिवारमा आफ्नो हालत गऱ्यो अनि रबिनको सर्भिस बल बिग्रियो।
हाल्यो कि यहाँबाट हालिदिनु।
यो सँगै थेसोलाई अङ्क नम्बर 2 बराबर। नम्बर 3-2 छ। म्याग्दी 3 थेसो परिवार 2। बल रोक्नु है, बल रोक्नु, यहाँ आउन नदिनु।
ल ल ढुक्क हुनुहोस्।
यहाँबाट जानु।
त्यसै गरी यस सेमिफाइनल खेलमा अहिले मुना कोरिया भर्सेस थेसो भएको छ। जर्सी निलोमा मुना कोरिया रहेको छ भने सेतो जर्सीमा थेसो परिवार रहेको छ र विजेता टोली सुपर फाइनल पुग्नेछ अवश्य पनि। अङ्क पुनः थेसोलाई 4 बराबर। राजु निकै राम्रो, निकै उत्कृष्ट खेल निकै पावरफुल ब्याकफुट त्यहाँनिर जर्सी नम्बर 12 म्याग्दीका मुना कोरिया खेलाडी निकै पावरफुल सट हान्दै आफ्नो टोलीलाई पुर्याउन सफल। निकै खतरनाक प्रहार।
टोली फाइनल स्वतः प्रवेश गर्न सक्नेछ। अङ्क रहेको छ 6-4, मुना कोरिया 6 रहेको छ भने थेसो परिवार 4 रहेको छ। त्यसै गरी पुल बीमा अहिले बागलुङ समाज र गुल्मीको खम्साखम्सी रहेको अवस्थामा दुवै टिमले एक सेट खेल्न गर्दै फाइनल सेटमा बागलुङ समाजको 18 रहेको छ भने गुल्मी समाजको 13 अङ्क रहेको छ। अङ्क बटुल्न सफल थेसो परिवार, अङ्क रहेको छ 5-6, थेसो परिवार 5 रहेको छ भने मुना कोरिया 6। खेल यो सेमिफाइनल हो। अवश्य पनि सर्भिसमा कप्तान छेत्री राम्रो कमब्याक छ यहाँनिर खेलाडी राम्रो बल छ। चेकआउट हुन सफल बल, फाइदा टिम म्याग्दीलाई 7 विरुद्ध 5। ओ my God, what a shot! थेसो समाजका खेलाडी हुन् उनी सनाम रेग्मी, थेसो परिवारका स्पाइकर हुन्, निकै भरपर्दा खेलाडी। अङ्क सामान्य सामान्य रहेको छ, तथापि एक अङ्कले अगाडि मुना कोरिया 7-6। खेलाडी निकै एक्लो प्रकारको त्यसै गरी पोल बीमा अहिले बागलुङ समाज निकै अगाडि बढेको अवस्था छ। सुनिल पौडेल थियो त्यहाँनिर, निकै टच नराम्रै अङ्क थेसोलाई बटुल्न सफल। निकै भरपर्दा खेलाडी सुनिल पौडेल। अङ्क 9-7 रहेको छ यहाँनिर, दुई अङ्कले अगाडि। खेल सेमिफाइनल हो।
पछि अर्को गेममा
हुनुहुन्छ, लाइभ हेर्नुहुन्छ होला। खेलाडी सर्भिस पनि छ निकै सर्भिस बावजुद अङ्क थेसोलाई 9-10। 5 एक अङ्कले पछाडि थेसो परिवार। सुनिल पौडेल थियो त्यहाँनिर सर्भिस गर्नेमा। र यहाँनिर अङ्क बराबर भएको छ अहिले। निकै लामो समयपछि अङ्क बराबर गर्न सफल थेसो परिवार 10 बराबर।
बराबर। अहिले
11-10, मुना कोरिया 11 रहेको छ भने थेसो परिवार 10 रहेको छ।
अहिले सफलता साथीलाई हराउँदै फाइनलसम्म खेल्न पुगेको छ।
सर्भिस बल आउट। यो सँगै थेसोलाई अङ्क नम्बर 13-14। पहिलो सेटमा निकै नै रोमाञ्चक हुँदैछ यो खेल।
अवश्य हो खेल सेमिफाइनल खेल हो। मुना कोइला भर्सेस मुना कोइला
होइन, त्यही भएन, हात मात्र नभए हुन्छ।
कसले जित्छ, कसले बालुवासँग खेल्नेछ। अवश्य पनि बालुवा समाज हो।
पहिलो सेटको खेलमा निकै नै रोमाञ्चक गेम भइरहेको छ आज।
बालुवा समाजले टोलीमा अहिले खेल भइरहेको छ। पहिलो सेट हो। पहिलो सेटमा 13 छ भने
प्रेमको राम्रो स्पाइक थियो। अब भने म्याग्दीलाई मौका हुन सक्छ। बबिनको स्पाइक सजिलै नियन्त्रणमा छ, तर बल पनि आउट हुन पुग्यो। यो सँगै म्याग्दीलाई पुनः अङ्क नम्बर 15-13, 2 अङ्कले अगाडि छ म्याग्दी। जर्सी नम्बर 6 का प्रेम छन् यति बेला सर्भिसमा। राम्रो प्रहार थियो जनकको, बल भने नियन्त्रणमा छ। अब राम्रो प्रहार जर्सी नम्बर 7 का बबिनबाट। लगातार म्याग्दीलाई अङ्क जोडेका छन् आज नम्बर 16-13। 6 अङ्कको राम्रो स्पाइकसँगै थेसोला अङ्क नम्बर 14-16। थेसोबाट फलको सङ्केत थियो। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 17-14। सुनिल, ओहो, जर्सी नम्बर 5 का सुनिल पौडेलको राम्रो स्पाइक, शक्तिशाली थियो। नम्बर 15-17।
राम्रो खेलेका छन्।
थेसो 15, म्याग्दी 17। पहिलो सेट हो, 2 अङ्कले अगाडि छ म्याग्दी। फेरि पनि अङ्क थेसोलाई नम्बर 16-17। राम्रो स्पाइक म्याग्दीका जर्सी नम्बर 4 गङ्गराज मानियाबाट। यो सँगै म्याग्दीलाई नै अङ्क नम्बर 18-16 छ।
फाइनलमा बालुवा त्यसो परिवारका मुना कोइला
राम्रो स्पाइक, यो सँगै थेसोला अङ्क नम्बर 17-18। निकै नै प्रतिस्पर्धा भइरहेको छ यो खेलमा।
स्पाइकमा
म्याग्दी अग्रतामा छ भने थेसोले लगातार पछ्याउँदैछ। पहिलो सेट कसले हात पार्नेछ?
हात पार्ने भन्ने कुरामा निकै उत्सुकता छ।
राम्रो प्रहार जर्सी नम्बर 4 का गङ्गराज बानियाबाट पुनः म्याग्दीलाई अङ्क 19-17। निष्कल छन् यति बेला म्याग्दीको लागि सर्भिसमा। राम्रो नियन्त्रण गरेको छ म्याग्दीले। लाइन क्रस थियो, बबिनले त्यहाँनिर गल्ती गर्न पुगे। अङ्क थेसोलाई नम्बर 18-19।
18-19 पहिलो सेट हो।
राम्रो स्पाइक थियो, बल भने आउट हुन पुग्यो। गङ्गराजको स्पाइक आउट। यो सँगै थेसोला अङ्क नम्बर 19 बराबर। पहिलो सेटमा अन्तिम चरणमा बराबर भएको छ। राम्रो स्पाइक सँगै म्याग्दीलाई अङ्क। प्रेमको स्पाइक त्यति शक्ति भने थिएन, तर खाली ठाउँ भेट्न पुग्यो। अङ्क म्याग्दीलाई 20-19। राम्रो स्पाइक जर्सी नम्बर 6 का सुमित परियारबाट। यो सँगै बराबर भएको छ अङ्क। अब भने सर्भिसमा थेसोका कप्तान दिनेश आएका छन्। राम्रो सर्भिस थियो। अब मौका आउन सक्छ पुनः थेसोलाई। राम्रो स्पाइकसँगै कता घुम्नुहुन्छ? अग्रता लिएको छ थेसोले अन्तिम समयमा। टाइम आउटको माग गरेको छ म्याग्दीले। खाना खाउनु भएन, खाना खाउनु भएन।
छेत्री।
पुनः दिनेशको सर्भिस, आहा घातक बन्न सक्छ यो सर्भिस यति बेला भने कट्न सकेन। म्याग्दीलाई अङ्क 21 बराबर। कसले जित्नेछ त यो पहिलो सेट हेरौँ अब। राम्रो प्लेसिङ, यो सँगै थेसोलाई अङ्क नम्बर 22-21। राम्रो प्रहार जर्सी नम्बर 9 का मुक्ता सरी कोतामेबाट नम्बर 9 22 बराबर छ नम्बर। अग्रता लिएको छ म्याग्दीले नम्बर 23-22। थेसोबाट बल कट्न सकेन। स्पाइकर र स्पाइकरबाट बल कट्न सकेन, केही सेटिङ बिग्रिएको थियो त्यहाँनिर। राम्रो प्रहार जर्सी नम्बर 3 का टङ्क कार्कीबाट। यो सँगै थेसोलाई अङ्क 23 बराबर छ यति बेला। ओहो, बबिनको शक्तिशाली स्पाइकसँगै म्याग्दीलाई सेट पोइन्ट 24-23। कसले हात पार्नेछ यो सेट? निकै नै टुकटुक हुँदैछ सबैको। राम्रो प्लेसिङ, यो सँगै म्याग्दीले पहिलो सेट हात पारेको छ। 23का विरुद्ध 25 अङ्कले पहिलो सेट म्याग्दीले जितेको छ। अब भने दोस्रो सेटको खेल सुरु भइसकेको छ। थेसोबाट स्पाइक सरी सर्भिस बल जालीमा, सुमितको सर्भिस जालीमा पर्यो। यो सँगै म्याग्दीलाई पहिलो अङ्क 1-0। राम्रो ब्लक म्याग्दीबाट, बल कट्न सकेन थेसोदेखि। लगातार अङ्क म्याग्दीलाई 2-0। नियन्त्रणमा छ बल, अझै पनि मौका आउन सक्छ। राम्रो स्पाइकसँगै म्याग्दीलाई नै अङ्क नम्बर 3-0। बबिनको सर्भिस बल आउट, अङ्क प्राप्त गरेको छ थेसोले नम्बर 1-3 छ।
खै म कति बेला जाने? तपाईँको बेलुका सकेर जानुहुन्छ? होइन, उनीहरूलाई गाडी चढाउनु
उनीहरूको टाढो टाढो देशमा जान्छ। राम्रो खाली ठाउँमा बल फाल्न सफल जर्सी नम्बर 9 का मुक्ता कोतामे। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 4-1।
हुन्छ। कसले जित्यो यहाँ? कसले जित्यो?
म्याग्दीले जित्यो, म्याग्दीले जित्यो। पुष्कलको सर्भिस बिग्रेसँगै अङ्क प्राप्त गरेको छ थेसोले।
हेर्नु त यताको बलमा हालिदियो भए।
हजुर, कसलाई तिमीलाई चान्स दिनु पऱ्यो। 2-4 छ अङ्क।
फेरि पनि मौका हुन सक्छ। अङ्क प्राप्त गरेको छ म्याग्दीले नै नम्बर 5-2। राम्रो प्लेसिङ, राम्रो प्रहार जर्सी नम्बर 6 का प्रेम भण्डारीबाट। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 6-2। दोस्रो सेटमा 4 अङ्कले अगाडि छ यति बेला। राम्रो ब्लक, राम्रो प्लेसिङ जर्सी नम्बर 6 को प्रेम भण्डारीबाट लगातार अङ्क प्राप्त गरेको छ म्याग्दी। 7-2 छ। 5 अङ्कले पछि परेको अवस्थामा थेसो परिवारले समयको माग गरेको छ। ओइ बुढा, ओहो, कडा प्रहार थियो। अङ्क प्राप्त गरेको छ थेसोले नम्बर 3-7। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 8-3। सुमितको प्रहार पुनः जालीमा। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 9-3। 6 अङ्कको अग्रतामा छ म्याग्दी यति बेला। नम्बर 4-9 छ। थेसो परिवार 4, म्याग्दी 9। दोस्रो सेट लाइन क्रस भएको छ म्याग्दीबाट। नम्बर 5-9। फेरि पनि सर्भिस बिग्रिन पुग्यो आज। थेसोबाट लगातार सर्भिस बिग्रिएको छ। फाइदा म्याग्दीलाई भएको छ आज धेरै। यो सँगै 10-5 भएको छ नम्बर 5 अङ्कले अगाडि छ म्याग्दी। फेरि म्याग्दीबाट सर्भिस बिग्रियो। नम्बर 6-10। मौका हुन सक्छ थेसोलाई। राम्रो ब्लक। आहा, यति बेला भने म्याग्दीबाट बल स्पाइक बल जालीमा। यो सँगै थेसोलाई अङ्क नम्बर 7-10। थेसो परिवार 7 छ भने म्याग्दीको अङ्क 10 छ। राम्रो स्पाइक दियो बबिनको, नियन्त्रणमा छ बल। अब पुनः मौका हुन सक्छ म्याग्दीको लागि। राम्रो प्रहार, नियन्त्रणमा छ अझै पनि। रोमाञ्चक हुँदैछ यो खेल। आहा, अन्तिम समयमा थेसोले नै नम्बर जोडेको छ नम्बर 8-10।
खेलमा फर्किने दाउमा छ थेसो। राम्रो ब्लक, यो सँगै म्याग्दीलाई अङ्क नम्बर 11-8। बल नियन्त्रणमा छ, हेरौँ। राम्रो प्लेसिङ जर्सी नम्बर 6 का सुमितबाट। सँगै थेसो परिवारलाई अङ्क नम्बर 9-11। बल पक्न सकेन म्याग्दीदेखि नम्बर 10-11 पछ्याउँदैछ थेसो परिवार। अब भने रोमाञ्चक हुनेछ यो सेट पनि। राम्रो प्रहार बबिनबाट, सुनिलको स्पाइक बल आउट। यो सँगै मोना म्याग्दीलाई अङ्क नम्बर 12-10। राम्रो ब्लक म्याग्दीबाट, जर्सी नम्बर 9 का खेलाडीको स्पाइक जालीमा। यो सँगै थेसो परिवारलाई अङ्क नम्बर 11-12। रोमाञ्चक भइरहेको छ यो सेट। राम्रो प्रहार जर्सी नम्बर 9 का खेलाडी मित्रबाट। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 13-11। 2 अङ्कले अगाडि छ म्याग्दी आज यो दोस्रो सेटमा। राम्रो प्रहार जर्सी नम्बर 5 सुनिल पौडेलबाट। थेसोको लागि अङ्क जोडेका छन् नम्बर 12-13। 13 बराबर भएको छ। थेसोले खेलमा फर्किएको छ। यो सँगै म्याग्दीलाई अङ्क पुष्कलको प्लेसिङसँगै नम्बर 14-13। बसेको र तिमी त छोडेर अर्को
छोडेर यहाँ कहाँबाट के अरे
यहीँ आउँछ।
यहाँ छोड्ने हो सिलङबाट बस यहाँबाट धरान जान नजिक पर्छ नि त डाइरेक्ट उता सिलङबाट।
14 बराबर छ यो दोस्रो सेटमा। रोमाञ्चक हुँदैछ गेम भने।
यो टिम त जान्नु पऱ्यो।
एक अङ्कले अघि छ म्याग्दी।
गुड प्लेसिङ भन्नुपर्छ।
राम्रो प्लेसिङसँगै थेसोलाई अङ्क नम्बर 17 बराबर।
गोकेश प्लेसिङ यति बेला थेसोको तर्फबाट र एक अङ्क लिन सफलता पुल बीको लागि 17-17, दुवै अङ्क बराबर रहेको छ।
निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ आज म्याग्दी र थेसो परिवार बिच।
निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ र यहाँबाट पछि हामी फाइनल प्रवेश गर्नेछ, बाग्लुङसँग प्रतिस्पर्धा गर्नेछ।
हस् हस् ल ओके।
बागलुङले सबै टिमहरू बीबाट फाइनल प्रवेश गरिसकेको छ। निकै राम्रो प्लेसिङ र फेरि पनि अङ्क जोड्न सफल भएको छ थेसो 18 र मोना 17।
नम्बर 18-17 थेसो एक अङ्कले अघि छ यति बेला।
आन्सन नेपाली समाज भलिबल प्रतियोगिता 2022को यो फाइनलको अन्तिम गेमको तयारी हुँदैछ।
राम्रो प्रहार सुमितबाट, बल भने नियन्त्रणमा छ।
र बागलुङसँग प्रतिस्पर्धा गर्नेछ फाइनलको लागि।
मौका हुन सक्छ म्याग्दीको लागि, अब हेरौँ। स्पाइक बल आउट, यो सँग थेसोलाई अङ्क नम्बर प्राप्त गरेको छ थेसोले। नम्बर 19-17, म्याग्दी 2 अङ्कले पछि परियो।
यो सँगै 21-19 र 17।
अब टाइम आउट मागेको छ म्याग्दीले, 2 अङ्कले पछि परेको अवस्थामा।
आन्सन नेपाली समाज दक्षिण कोरिया र रागाखी दोस्रो आन्सन नेपाली भलिबल प्रतियोगिता 2022को अन्तिम अन्तिम चरणमा छौँ हामीहरू र यति बेला फाइनलको लागि प्रतिस्पर्धा भइरहेको पहिलो मोना दक्षिण कोरिया र थेसो भर्सेस यति बेला प्रतिस्पर्धा भइरहेको छ र पहिलो एक सेट मोनाले आफ्नो हातमा पारिसकेको छ भने दोस्रो सेटमा थेसो दुई अङ्कका साथ अग्रता कायम गरेको छ र पोल बीबाट यससँगै बागलुङ आफ्नो फाइनल यात्रा भएको छ र यो टीमबाट पछि हामी बागलुङसँग प्रतिस्पर्धा गर्नेछ फाइनलको लागि।
भइरहेको। अब यहाँबाट टिप्ने, यहाँबाट लाइभ हाल्न पर्यो फाइनलको। खाजा खानुभयो? मैले बिहान झिङ्गो उमारेको कि झरेछ क्या छैन छैन, झरेको झरा होइन हालेको हो। ओहो, सुमितको स्पाइक थियो, मौका हुन सक्छ म्याग्दीलाई। पविनको स्पाइक नियन्त्रणमा छ अझै पनि। आहा, दिनेशको स्पाइक थियो, बल जालीमा पऱ्यो।
निकै
सँगै म्याग्दीलाई अङ्क
18-19।
रोमाञ्चक हुँदैछ यो खेल।
मोनाले प्राप्त गरेको छ र मोनाको 18 र थेसो 19, एक अङ्कको अग्रता छ थेसो यति बेला।
ओहो, बबिन स्पाइक थियो जर्सी नम्बर 7 बबिन भण्डारीबाट, खतरा सर्ट भन्नुपर्छ यसलाई।
निकै नै
नम्बर पनि प्राप्त गरेको छ म्याग्दीले 19 बराबर।
र त्यो सँगै अङ्क काटेर बराबर गरेको छ र 19-19।
राम्रो ब्लक म्याग्दीबाट, यो सँगै म्याग्दीलाई अङ्क नम्बर 20-19, एक अङ्कले अगाडि छ म्याग्दी।
मोनाको सफल भएर एक अङ्क थप्दै 20-19।
राम्रो ब्लक थियो फेरि पनि,
कृपया
राम्रो प्लेसिङ जर्सी नम्बर 3 का टङ्कबाट।
आयोजक साथीहरू जहाँसुकै हुनुहुन्छ मञ्चमा भएको ठाउँमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नम्बर 20 बराबर छ, रोमाञ्चक भइरहेको छ यो गेम।
आयोजक साथीहरू जहाँसुकै हुनुहुन्छ मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। लाइनम्यान र हाम्रा रेफ्रीहरू लगायतका आयोजक साथीहरू जहाँसुकै हुनुहुन्छ कृपया।
बबिनको स्पाइक डबलको सङ्केत, यो सँगै थेसोलाई अङ्क नम्बर 21-20।
कृपया आयोजक साथीहरू जहाँसुकै हुनुहुन्छ मञ्चमा भएको ठाउँमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ थेसो र मोनाको बिच यति बेला।
केही त्यहाँ गडबड भएको हुन पनि सक्छ अन्तिम अन्तिम चरणमा।
गेममा अब 2 मिनट बाद लाइभमा त्यसको अन्तिम निर्णय रेफ्री र असिस्ट आयोजकहरूबाट हुनेछ। त्यो अन्तिम निर्णयको लागि हजुरहरू स्वीकार हुनेछ भन्ने आशा गरेका छौँ हामीले।
21-22 छ सुमितको सर्भिस, राम्रो प्रहार बबिन भण्डारीबाट, यो सँगै म्याग्दीलाई अङ्क 21 बराबर छ।
निकै जर्सी नम्बर 7
सर्भिसमा पनि बबिन आएका छन् अब।
मोनाको तर्फबाट र आफ्नो टिमलाई एक अङ्क जोड्न सफल हुनुभएको छ र यो अङ्कसँगै दुवै देशको 21-21 भएको छ।
राम्रो ब्लक, जर्सी नम्बर 9
एक अङ्क थप पुगेको छ र एक अङ्कको अन्तर पनि कायम गरेको छ, 22-21। निकै टिमहरूको अन्तिम लडाइँ, थेसो राम्रै टिमको रूपमा धेरै टुर्नामेन्टमा भएको छ।
म्याग्दीबाट नियन्त्रणमा आउन सकेन बल, जनकको स्पाइक थियो। थेसोलाई अङ्क नम्बर 22 बराबर छ।
मोना म्याग्दीसँग प्रतिस्पर्धामा थपिएको छ फाइनलको लागि र यहाँबाट यदि टिम फाइनल प्रवेश गर्नेछ भने थेसोको लागि निकै चुनौतीपूर्ण
राम्रो स्पाइक थियो, बल आउट भयो। सम्भवतः त्यहाँ ब्लक आउट गर्ने कोसिस थियो, बल आउट भने भएन। यो सँगै थेसोलाई अङ्क 23-22। राम्रो प्लेसिङ, यो सँगै म्याग्दीलाई अङ्क 23 बराबर।
म्याग्दीको तर्फबाट, र दुवैले स्कोर बराबर भएको छ।
कसले हात पार्नेछ यो दोस्रो सेट? रोमाञ्चक भइरहेको छ।
मोनाले आफ्नो कोर्टमा पारिसकेको छ।
बल आउट हुन पुग्यो, सर्भिस बल पुष्कल थियो सर्भिसमा। यो सँगै थेसोको सेट पोइन्ट छ यो दोस्रो सेटमा 24-23।
सेटको अन्तिम पोइन्ट र
राम्रो बल नियन्त्रणमा छ, हेरौँ। राम्रो स्पाइक जर्सी नम्बर 5 सुनिल यो सँगै थेसोले पनि दोस्रो सेट आफ्नो पक्षमा हात पारेको छ। अब भने तेस्रो सेटको खेल सुरु हुनेछ केही समय लगत्तै। हान्सन नेपाली समाज दक्षिण कोरियाले आयोजना गरेको दोस्रो हान्सन नेपाली भलिबल प्रतियोगिता 2022मा छौँ हामी यति बेला। पोल एतर्फको सेमिफाइनल खेल हुँदैछ म्याग्दी र थेसो परिवार बिच। दुवै टिमले एक एक सेट हात पारेका छन् भने अब तेस्रो सेट सुरु हुँदैछ। पोल बीबाट बागलुङ समाज फाइनल प्रवेश गरिसकेको छ। तेस्रो सेट सुरु भएको छ। अब राम्रो प्रहार थियो, बल भने नियन्त्रणमा छ। हेरौँ, रोमाञ्चक हुनेछ यो तेस्रो सेट अझै। सुनिल पौडेलको स्पाइकसँगै थेसो परिवारलाई अङ्क नम्बर 1-0।
आन्सन नेपाली समाज दक्षिण कोरियाको तर्फबाट भइरहेको यो दोस्रो भलिबल प्रतियोगिताको फाइनल प्रवेशको यो दोस्रो
मौका हुन सक्छ थेसो परिवारलाई।
मोना दक्षिण कोरिया र थेसो बिच प्रतिस्पर्धा भइरहेको छ।
राम्रो प्रहार बबिन भण्डारीबाट, यो सँगै म्याग्दीलाई अङ्क 1 बराबर छ। दुवै टिमले एक एक सेट हात पारेका छन्। तेस्रो सेटमा 1 बराबर।
एक एक सेट दुवैले यसरी नै आफ्नो कोर्टमा पारिसकेको छ। फाइनल सेट हुनेछ दुवै टिमको लागि र यो टिमबाट फाइनल प्रवेश गर्नेछ।
अङ्क प्राप्त गरेको छ थेसोले, अङ्क 2-1, थेसो 2 म्याग्दी 1।
र यो सँगै 2-1। कृपया स्कोर बोर्डमा
राम्रो स्पाइक जर्सी नम्बर 8 का पुष्कल पुनबाट म्याग्दीलाई अङ्क नम्बर 2 बराबर।
भएका साथीहरूले कृपया दुवै साइडमा
हात आउन लाग्यो गयो, हात आउन लाग्यो क्या तपाईँले छोड्न खोज्नु भएको थियो ठ्याक्कै। जर्सी नम्बर 5 का सुनिल पौडेलबाट राम्रो प्रहार, नम्बर 3-2। राम्रो प्लेस थियो। यो सँगै थेसोलाई अङ्क नम्बर 4-2। तेस्रो सेटमा थेसो 4 छ भने म्याग्दी 2।
नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित दोस्रो आन्सन नेपाली भलिबल प्रतियोगिता 2022को फाइनल प्रवेशको यो दोस्रो प्रतिस्पर्धा चलिरहेको छ।
मौका हुन सक्छ थेसोलाई।
प्रतिस्पर्धा अन्तिम रहेको छ। एक एक सेट दुवै टिमले आफ्नो कोर्टमा पारेको छ भने
अङ्क प्राप्त गरेको छ म्याग्दीले नम्बर 3-4।
थेसोको टिमबाट र एक अङ्क जोड्दै मोना 3 र थेसो 4।
निकै नै रोमाञ्चक हुँदैछ खेल, लामो र्याली भइसकेको छ।
पनि सुमित छन्। राम्रो ठाउँमा बल खस्न सफल भयो। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 4 बराबर।
र स्कोर बोर्ड यति बेला 4-4 बराबरी रहेको छ र तृतीय सेट दुईतिरले आफ्नो फेभरमा परेको छ भने र तेस्रो सेट पनि निकै प्रतिस्पर्धात्मक रहेको छ यति बेला।
सबैभन्दा रोचक हुँदैछ आज यो गेम। राम्रो सर्भिस थियो जर्सी नम्बर 9बाट। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 का सुमित परियारबाट। यो सँगै थेसो परिवारलाई अङ्क रहेको छ 5-4। राम्रो प्रहार जर्सी नम्बर 6 प्रेम भण्डारीबाट।
र निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। मोनाको फेभरमा छ थेसोको यति बेला बराबर अङ्क रहेको छ 5-5।
5 बराबर छ अङ्क। राम्रो सर्भिस थियो।
म्याग्दीबाट विजेता टिम प्राचीन समाजसँग फाइनलको लागि
सुमितको प्रहार जालीमा यति बेला भने अङ्क म्याग्दीलाई अङ्क रहेको छ 6-5।
र थेसोका विजेता टिमसँग फाइनलमा गर्दै फाइनलमा जान रहेको छ यति बेला भने। र पूर्व फाइनलमा मोना
म्याग्दीको लागि अरुण प्रताप खाँड छन् यति बेला सर्भिसमा सेटर।
बनिरहेको छ र यसबाट अब विजेता टिम प्राचीन समाजसँग प्रतिस्पर्धा
राम्रो प्लेसिङ म्याग्दीबाट। राम्रो ब्लक थियो तर ब्लक भने आउट हुन पुग्यो।
पुगेको छ।
यो सँगै थेसो परिवारलाई अङ्क नम्बर 6 बराबर।
6-6 बराबर यति बेला दुवै टिमले दुईटै टिमले बराबर रहेको छ।
बबिनको स्पाइक ब्लक भयो। अङ्क प्राप्त गरेको छ थेसोले नम्बर 7-6। प्रेम भण्डारीको क्विक स्पाइकसँगै म्याग्दीलाई अङ्क नम्बर 7 बराबर छ।
आञ्चल नेपाली समाज
यो तेस्रो सेट रोमाञ्चक हुँदैछ। दुवै टिमले एक एक सेट हात पारेका छन्। पहिलो सेट म्याग्दीले, दोस्रो सेट थेसो परिवारले हात पारेको थियो।
अब यस प्रतिस्पर्धाको लागि फाइनलमा खेल्नेछ र आगामी विजेता टिम फाइनलमा प्राचीन समाजसँग भिड्नेछ।
राम्रो ब्लक म्याग्दीबाट, पुनः राम्रो ब्लक भएको छ। सुमितको प्लेसिङ बल कट्न सकेन।
आञ्चल समाजका आयोजक साथीहरू स्टेजमा आएर थोरै यहाँ सहयोग गरिदिनुको लागि, स्टेज नजिक आइदिनुको लागि अनुरोध गरिन्छ।
यो सँगै म्याग्दीलाई अङ्क नम्बर 8-7।
आयोजक साथीहरू जहाँ स्टेज हुनुहुन्छ, कृपया मञ्च अगाडि आइदिनु होला। आयोजक साथीहरू जहाँ स्टेज हुनुहुन्छ, कृपया
राम्रो प्रहार जर्सी नम्बर 7 का बबिन भण्डारीबाट।
मञ्च अगाडि आउनुपर्छ यति बेला।
डबल ब्लकमा थिए तर ब्लकलाई छुन समेत नदिकन किल स्पाइक हानेका छन्।
र मोनाको तर्फबाट हाम्रो लागि 1 6 अङ्कको लागि
2 अङ्कले अगाडि छ म्याग्दी। सँगै थेसोले टाइम आउटको समय मागेको छ।
र थेसो 7, मोना 9। आयोजक साथीहरू जहाँ स्टेज हुनुहुन्छ, कृपया मञ्च नजिक आइदिनु होला। आयोजक साथीहरू कृपया आयोजक साथीहरूले मञ्चमा आएर थोरै सहयोग गरिदिनु होला। यहाँ अन्तिम फाइनलको लागि थोरै आइदिनु अनुरोध गर्दछौँ। आयोजक साथीहरूले मञ्च नजिक आइदिनु होला।
राम्रो ब्लक पुनः जर्सी नम्बर 6बाट। अब मौका हुन सक्छ म्याग्दीलाई। बबिन छन्। बबिनको स्पाइक बल ब्लक भए तापनि आउट हुन पुग्यो। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 10-7।
मोनाको तर्फबाट र
लगातार अङ्क जोडेको छ म्याग्दीले यति बेला। नम्बर 10-7 छ।
आउट
सर्भिसमा गङ्गराज बानिया छन् म्याग्दीको लागि।
र अङ्क जोड्दै।
सुमितको प्लेसिङ थियो, बल राइट, सरी बल आउटको सङ्केत रहेछ।
कृपया स्कोर बोर्ड अगाडि भएका साथीहरूले
यो सँगै म्याग्दीलाई अङ्क नम्बर 11-7, 4 अङ्कले अगाडि छ म्याग्दी भने।
यति बेला मोना
ओहो, बुम स्पाइक जर्सी नम्बर 6 सुमित परियारबाट।
म्याग्दीबाट। बबिन छन्, मौका हुन सक्छ। बबिनको स्पाइक भने आउट हुन पुग्यो यति बेला। नम्बर 9-11,
र जसको फाइदा थेसो समाजले लिएको छ र थेसो समाजको 9 र मोनाकोरियाको 11। र सर्भिस नेटमा लागेको थियो र यो सँगै मोना र कोरियाले एक अङ्क जोड्दै 12 अङ्क
नम्बर 12-9 छ। प्रेम भण्डारी छन् म्याग्दीको लागि सर्भिसमा।
यसको फोटोबाट साइड गरिदिनु लागि अनुरोध गर्दछ।
टङ्कको स्पाइक थियो, बल भने आउट हुन पुग्यो। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 13-9, 4 अङ्कले अगाडि छ। ग्राउन्ड चेन्ज हुँदैछ यो सँगै। तेस्रो सेटको खेल हो, त्यसैले पनि ग्राउन्ड चेन्ज हुन्छ यो तेस्रो सेटमा।
कृपया आयोजक साथीहरूले मञ्चमा आएर तपाईँ सहयोग गरिदिनुको लागि अनुरोध गर्दछ। अन्तिम तयारीको लागि केही गर्नुपर्ने भएकाले आयोजक साथीहरूले मञ्चमा आएर सहयोग गरिदिनुको लागि।
निकै नै शक्तिशाली स्पाइक थियो सुनिल पौडेलबाट। अङ्क प्राप्त गरेको छ थेसोले नम्बर 10-13। फेरि पनि थेसोलाई नै अङ्क नम्बर 12-13, पछ्याउँदै भेटाउने क्रममा छ थेसो। अङ्क 12-13 छ, म्याग्दी 13, थेसो परिवार 12। कसले हात पार्नेछ यो सेट, को पुग्नेछ फाइनल? अब मौका हुन सक्छ म्याग्दीलाई। राम्रो प्रहार कोत्तामेबाट जर्सी नम्बर 9 का। त्यो सँगै म्याग्दीलाई अङ्क 12, सरी 14-12।
कान्छा नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित तेस्रो भलिबल प्रतियोगिताको यो अन्तिम
सर्भिसमा पनि जर्सी नम्बर 9 का खेलाडी छन् म्याग्दीको लागि।
र पुल बीबाट फाइनलमा प्रवेश गरिसकेको छ भने पुल एमा मोना कोरिया र थेसो
राम्रो सर्भिस, बल नियन्त्रणमा छ, हेरौँ।
र यससँगै एक अङ्कको
फेरि पनि म्याग्दीले अङ्क जोडेको छ नम्बर 15-12। रेकर्ड हो क्या, लाइभमा लाइभ अब फाइनलको मात्र आउँछ है। यहाँबाट खिच्ने, अघि यता र उता भयो त्यही भएर। 15-12 छ नम्बर। सुनिल छन् स्पाइकमा, राम्रो म्याग्दीबाट फल थियो। खेलाडीहरूले अम्पायरलाई हेर्दै थिए कता जान्छ भनेर सङ्केत। अन्तिममा थेसोले जितेको छ यो मौका। 13-15 नम्बर। राम्रो प्रहार जर्सी नम्बर 7 को बबिन भण्डारी, बुम स्पाइक थियो।
यस्तो चान्स पाएपछि त मारिहाल्छ नि। आम्मो, कडा रहेछ क्या फेरि त खेलाडी।
बायाँ हाते स्पाइकर शक्तिशाली प्रहार गरेका छन् आज। नम्बर 16-13।
व्यक्ति कहाँको रहेछ धौलागुडी चिसो पानी लागेको
फेरि पनि सुनिलको स्पाइकसँगै थेसोलाई अङ्क नम्बर 14-16।
सुनिल जस्तो अर्को एउटा अर्को साइडमा रिक्स हुनुपर्ने क्या एउटा खेलाडी हुनु त साह्रो भइरहेछ। बिचरा मजाले खेल्नु।
आहा, सुनिलको सर्भिस आउट हुन पुग्यो। सँगै म्याग्दीलाई अङ्क नम्बर 17-14।
मोना कोरियाको अङ्क कायम रहेको छ र 3 अङ्कको अग्रता कायम गरेको छ मोना कोरियाले। यति बेला थेसो समाजलाई 3 अङ्कले लिड गरिरहेको छ र यहाँबाट जितेबाकी फाइनल प्रवेश गर्नेछ र बाँकी
बल नियन्त्रणमा छ, हेरौँ मौका हुन सक्छ म्याग्दीलाई। राम्रो प्रहार थियो। राइट, यो सँगै म्याग्दीलाई नै अङ्क।
एक अङ्क जोड्न सफल।
सन्तुष्ट छैनन्।
आदरणीय दर्शक महानुभावहरू, कृपया लाइनको छेउमा बसिदिनु होला, अन्यथा अम्पायरले आकर्षण गर्न नसक्ने भएको कारण कृपया लाइनभन्दा 3 मिटर पर बसिदिनु अनुरोध गर्न चाहन्छौँ, अन्यथा खेलमा विवाद उत्पन्न हुन सक्ने कुराको अवगत गराउँदै
नम्बर 18-14, म्याग्दी 18, थेसो परिवार 14।
लाइनभन्दा 3 मिटर पर मात्र बसिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू कृपया प्याराफिट हजुरहरूका निमित्त हो, त्यसकारण प्याराफिटमा बसेर सहयोग गरिदिनु होला। खेल मैदान खेलाडीका निमित्त हो, प्याराफिट दर्शकहरूका निमित्त हो, त्यसकारण आफ्नो अनुशासनको पालना गरी सबै नागरिक परिचय दिनका निमित्त अनुरोध गर्न चाहन्छु।
दाइको भिडियो आएको छैन।
खेललाई सुचारू राख्नका निमित्त
केही विवाद भएको छ।
सहयोग गरिदिनुहोला।
रेफ्रीहरूको निर्णयसँग थेसो परिवारका खेलाडी साथीहरू सन्तुष्ट छैनन्। यद्यपि खेल संयोजक भने खेलाडीहरूलाई खेल्न निर्देशन दिएका छन्। खेलाडीहरूको अनुशासन पनि हो।
दर्शक महानुभावहरू कृपया माथि गएर बसिदिनुहोला।
अङ्क 18-14 छ।
स्वयंसेवक साथीहरू, दर्शक महानुभावहरूलाई प्याराफिटमा पठाउन सहयोग गरिदिनुहोला।
रबिन्सन सर्भिसमा खेल सुरु भएको छ केही समयपछि। राम्रो प्रहार सुनिलबाट
होइन दाइ, उताको उम्पायरले त हेर्नै पाएन छेकेर अनि भनिदिएर आएको कि मैले।
अङ्क प्राप्त गरेको छ थेसोले। नम्बर 15-18, 3 अङ्कले पछाडि छ अझै पनि। राम्रो ब्लक थेसोबाट, यो सँगै थेसोलाई नै अङ्क नम्बर 16-18। अब 2 अङ्कले मात्र पछाडि छ। खेलमा फर्किने प्रयास गर्दैछ थेसो परिवार। फेरि पनि तालमेल मिल्न सकेन म्याग्दीदेखि अङ्क थेसोलाई। नम्बर 17-18, म्याग्दीले टाइम आउट मागेको छ यति बेला।
त्यति एक बलले गयो
खेल सुरु भएको छ अब फेरि। नम्बर 17-18 छ, थेसो 17 म्याग्दी 18। राम्रो प्रहार, यो सँगै म्याग्दीलाई अङ्क नम्बर 19-17। रोमाञ्चक हुँदैछ यो तेस्रो सेटको खेल। जित्ने टिमले बागलुङ समाजसँग प्रतिस्पर्धा गर्नेछ।
थेसोले नम्बर 18-19। ओहो, म्याग्दीबाट स्पाइक बल आउट। यो सँगै थेसोलाई अङ्क 19 बराबर। बराबर भएको छ यो तेस्रो सेटमा अन्तिम अन्तिम समयमा। शक्तिशाली प्रहार थियो जर्सी नम्बर 9 का मुक्ता गोतामेबाट। म्याग्दीले लामो समयपछि अङ्क जोडेको छ नम्बर 20-19। महत्त्वपूर्ण अङ्क पनि हुन सक्छ यो। फेरि पनि उत्कृष्ट ब्लकसँगै म्याग्दीलाई अङ्क नम्बर 21-19। अरुण प्रताप खाँड छन् सर्भिसमा। सुमितको शक्तिशाली प्रहारसँगै थेसो परिवारलाई अङ्क नम्बर 20-21 छ। ओहो, बबिनको स्पाइक बल आउट। यो सँगै अङ्क 21 बराबर। यो तेस्रो सेटमा बराबर छ। अन्तिम समयमा अङ्क कसले जित्नेछ, फाइनलको पुग्नेछ। राम्रो प्रहार जर्सी नम्बर 9 का मुक्ता बोतामेबाट। यो सँगै म्याग्दीलाई अङ्क नम्बर 22-21। जर्सी नम्बर 6 का प्रेम भण्डारी सर्भिसमा छन् अब म्याग्दीलाई। सुमित परियारको स्पाइकसँगै थेसो परिवारलाई अङ्क नम्बर 22 बराबर, 22 बराबर। तेस्रो सेटमा रोमाञ्चक खेल हो यो। अब पनि मौका आउन सक्छ थेसोलाई। राम्रो प्रहार, यो सँगै म्याग्दीलाई अङ्क नम्बर 23-22। मौका आउन सक्छ म्याग्दीलाई, हेरौँ। सुनिल पौडेलको स्पाइकसँगै थेसोलाई अङ्क नम्बर 23 बराबर। मुटु ढुकढुक गराउने खेल बराबर छ। सुरुवाती चरणदेखि बराबर हुँदै गएको थियो। राम्रो प्रहार बबिन भण्डारीबाट म्याग्दीलाई अङ्क सेट पोइन्ट। दोस्रो र तेस्रो सेटको सेट पोइन्ट म्याचको लागि म्याच पोइन्ट 24-23 छ। सुनिल पौडेलको प्रहारसँगै थेसोलाई अङ्क नम्बर 24 बराबर छ। राम्रो स्पाइक थियो, बल भने आउट हुन पुग्यो। सँगै थेसोलाई अङ्क 25-24, थेसोले अग्रता लिएको छ। थेसो 25, म्याग्दी 24 तेस्रो सेटको खेलमा। बबिनको शानदार प्रहारसँगै म्याग्दीलाई अङ्क 25 बराबर। ओहो, राम्रो स्पाइकसँगै थेसो परिवारलाई अङ्क 26-25। राम्रो स्पाइक जर्सी 6 का प्रेम भण्डारीबाट म्याग्दीले अङ्क प्राप्त गरेको छ। 26 बराबर। निकै नै खतरा खेल हो यो। 21बाट बराबर हुँदै गएको थियो। कसले जित्ने हो भन्नै सकिन्न अवस्था छैन। म्याग्दीको लागि अङ्क। राम्रो स्पाइक थियो, बल आउट हुन पुग्यो। नम्बर 27-26, म्याग्दी 27, थेसो परिवार 26। टाइम आउट मागेको छ यति बेला थेसो परिवारले। मौका छ म्याग्दीको लागि। राम्रो ब्लक थियो, बल पनि आउट। यो सँगै थेसो परिवारलाई अङ्क नम्बर 27 बराबर छ। निकै नै कडा भइरहेको छ यो गेम। को जाने हो फाइनल आज? निकै भिडन्त भइरहेको छ। राम्रो ब्लकसँगै थेसो परिवारलाई अङ्क नम्बर 28-27। मौका आउन सक्छ म्याग्दीलाई फेरि अङ्क जोड्न। हेरौँ अब भने थेसोलाई मौका छ। यससँगै थेसो परिवारले जित हात पारेको छ। 27का विनोदमा 29 अङ्क ल्याएर थेसोले जित हात पारेको छ। थेसो परिवार फाइनल प्रवेश गरेको छ। केही समय लगत्तै बागलुङ समाजसँग प्रतिस्पर्धा गर्नेछ उपाधिको लागि। धेरै धेरै बधाई छ थेसो परिवारलाई। म्याग्दीलाई पनि धेरै बधाई। निकै नै राम्रो खेल खेलेको थियो आज। अन्तिम समयमा
कडा भयो यार गेम।
नियन्त्रण गुमाउन पुग्यो। हामी भने अब केही समयपछि लाइभ लिएर आउनेछौँ है त।